नमस्कार, कार्यक्रम बडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज साथै विभिन्न मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडिगाड गतिविधि तपाई सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि पनि सुन्न सक्नुहुन्छ। श्रोता, बडिगाड गतिविधिको आजको 11औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिस पाठक। आजको कार्यक्रममा हामी जनप्रतिनिधि निर्वाचित भएको करिब 5 वर्षको यो अवधिमा ओडामा कुन कुन क्षेत्रमा के कति विकास भए र नागरिकको प्रश्नसहित बडिगाड गाउँपालिकाका आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 1 का वडा अध्यक्ष बाेम बहादुर थापाज्यूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रममा सबैभन्दा पहिले सुनौ बडिगाड गाउँपालिका वडा नम्बर 1 मा जनप्रतिनिधि निर्वाचित भएपछि करिब यो 5 वर्षको अवधिमा के कति विकास भए त भनेर सहकर्मी साथी तिलक मगरले वडा अध्यक्ष बाेम बहादुर थापाज्यूसँग गर्नुभएको यो कुराकानी।
हामीले निर्वाचित भएको झन्डै 4 वर्ष पुगेर 5 वर्ष लाग्यो। यस अवसरमा रेडियो सारथीबाट मलाई जुन भइरहेका कामको बारेमा बुँदागत रूपमा बताइदिन भन्नुभयो धन्यवाद। हामीले सुरु भई निर्वाचनमा यो सङ्घीय संरचनामा भनेअनुसार त पक्कै हुन्न भन्ने हाम्रो पार्टीको म्यान्डेट नै हो, तर पनि हामीले गर्न सक्ने कामहरूलाई अत्यन्त कुनै कसर बाँकी नराखिकन काम गर्छौँ भनेर हामी चुनावमा गएका थियौँ र चुनावमा मलाई विजयी बनाउनु भएको थियो। फेरि पनि वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो 5 वर्षको पिरियडमा 4 वर्षको पिरियड र पाँचौँ वर्ष रनिङ हुँदै गर्दा हामीले पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी र सुशासन सम्बन्धी काम गरिरह्यौँ। विशेषतः अलि बढी पूर्वाधारमा काम गरियो। जनताको आवश्यकता, बाटोघाटो, भौतिक निर्माण भवनहरू, यस सम्बन्धमा केही काम बढी पूर्वाधारतिर भएको छ। त्यस सम्बन्धमा पूर्वाधारमा विशेष गरेर अलि बढी बाटो र अहिले बाटो यो वर्ष पनि काम गर्दा वडावासी कुनै पनि दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरबाट अधिकतम पनि 15 मिनटभन्दा बढी ठाउँमा नहिँडिकन गाडी बाटो भेटाउने ठाउँमा पुगिन्छ। यदि नपुगेको भने यो वर्ष पुगिने सम्भावना छ, पुगिन्छ नै। त्यो किसिमले बाटो सबै ठाउँमा पुगेको छ र अहिले पनि बर्खा अलि लामो लागेको र अहिले पनि दसैँ पछाडि बर्खा भए पनि र अहिले बाटो सफा भएर सबैको घर घरमा टोल टोलमा गाडी गइरहेका छन् यो पूर्वाधारको सम्बन्धमा। त्यस्तै गरेर यो कृषि सम्बन्धी पनि, कृषि सम्बन्धी विशेष गरेर बडिगाड गाउँपालिका वडा नम्बर 1 मा यो उल्लेखनीय नै काम भएको छ। किनकि पहिलो वर्ष नै हामी 10 लाख वडाबाट 10 लाख गाउँपालिकाबाट 20 लाखको अलैँची र कृषि भनेर 20 लाखको कार्यक्रम गरेका थियौँ र त्यसबाट अलैँची सम्बन्धी पनि काम भइरहेर अहिले उत्पादन पनि दिइसकेको छ। झन्डै झन्डै 30 क्विन्टल अहिले उत्पादन भएर 20 क्विन्टल बजारमा गइसकेको छ, त्यसले उत्पादन दिएको छ। र अरू कृषि सम्बन्धी तालिम जनचेतनाका मलाई लाग्छ सबै घरधुरी कुनै न कुनै किसिमको तालिम लिएका छन्। किनकि पहिलो वर्ष नै धेरै तालिम र दोस्रो तेस्रो वर्ष गएर कुनै न कुनै किसिमको तालिम लिएका छन्। र कृषि सम्बन्धी बगाटुङ्गा कृषक समूह भएर कृषक समूह र अहिले कृषि सहकारी भइसकेको छ। त्यो भवन पनि अहिले सम्पन्न भइसकेको छ र त्यो उत्पादन भएका चिजहरू गर्नको लागि र कृषि सहकारीको रूपमा अहिले दर्ता भएर हालै सञ्चालनमा आइसकेको छ। र कैयौँ कृषिमा काम गर्ने किसानहरूलाई विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू अहिलेसम्म अनुदान निर्वाचित भएपछि 46 जनाले त अनुदान प्राप्त गरे। न्यूनतम 30,000देखि अधिकतम 1.5 लाखसम्म त्यो प्राप्त गरेका छन्। अन्य विभिन्न सुविधाहरू पाइरहेका छन्। त्यस्तै गरेर खानेपानी सम्बन्धमा हाम्रो बडिगाड गाउँपालिका वडा नम्बर 1 को पहिले सञ्चालन भएको तारेवीर खानेपानी योजना 10 किलोमिटर काम भएर बिचमा काम भएको छैन। त्यो विशेषतः सङ्घीय सरकारले 6 लाख 8 लाख मात्रै दिने गरेको छ र त्यो काम अलि सम्पन्न हुन सकेको छैन। सम्भवतः अब एक वर्षमा त्यो कुरा हुन्छ। र बडिगाड गाउँपालिका वडा नम्बर 1 मा अब सबै घरमा खानेपानी अहिले सम्पन्न हुँदैछ। बडिगाड गाउँपालिका वडा नम्बर 1, 1 नम्बर टोल नेपाली साइडमा र अहिले हामीले यो वर्ष बडिगाड गाउँपालिका वडा नम्बर 1 को यो दगा र जेलातिर पनि खाने नेवासीमा सम्झौता त्यो कार्यक्रम अगाडि बढिरहेको छ। र अब केही समयमा खानेपानीको पनि अलिक ठुलो समस्या छ, यो समस्या समाधान हुन्छ। यही छ खानेपानी सम्बन्धी। शिक्षा सम्बन्धी हामी हरेक विद्यालयलाई भवनबाट सबैलाई झन्डै झन्डै भएको छ र इसिडी शिक्षा बाल शिक्षालाई पनि हामीलाई सबैलाई व्यवस्थापनको लागि नै अपग्रेड गरेका छौँ र त्यो काम भइरहेको छ। त्यस्तै गरेर हामीले स्वास्थ्य सम्बन्धी अब 2 वर्ष विशेष गरेर यो कोरोनाको वर्ष जस्तो लाग्यो भएर स्वास्थ्य सम्बन्धी अलि बढी लाग्न र खट्न पर्यो र त्यहाँ हामीले हरेक टोल टोलमा गएर स्वास्थ्यका अयव इन्चार्जलाई गरेर पहिलो वर्ष नै जनचेतनाको काम कसरी कोरोनाबाट बच्ने बचाउने भन्ने बारेमा सबै टोलमा गएर सायद बडिगाड गाउँपालिका 1 नम्बर वडाबाटै त्यो बढी काम भयो। हामीले त्यसको मात्रै बच्ने बच्ने होइन, समस्या परेको बेलामा हामीले समाधान गर्नको लागि सबभन्दा अगाडि हामी विदेशबाट आएकालाई पनि राख्ने व्यवस्था गऱ्यौँ र अकस्मात पर्यो भने पहिलो वर्ष नै हामीले बेडको लागि हामीले बडिगाड गाउँपालिका 1 नम्बर वडाका सबै सामुदायिक वन महिला जागरण केन्द्रलाई भनेर बेडको व्यवस्था गऱ्यौँ र त्यो स्वास्थ्य सम्बन्धी तिमी गरेर मान्छेलाई कोरोनाबाट मर्नबाट मुक्त भए। त्यस्तै गरेर दोस्रो वर्षको कोरोनामा पनि हामी गत वर्ष भनौँ यो वर्ष हामीले कोरोनामा मान्छेलाई अब हस्पिटल पुर्याउन पनि गाह्रो भने हामीले आफ्नै ठाउँमा व्यवस्था गर्नुपर्छ भनेर स्वास्थ्य हेल्थ पोस्ट व्यवस्थापन र अत्यावश्यक सामान खरिद भनेर औषधि सबै खरिद भनेर हामीले विदेश भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गऱ्यौँ। त्यस सिलसिलामा हामीलाई पैसा 6-6.5 लाख जति हामीलाई प्राप्त भयो। त्योबाट हामीले अत्यावश्यक सामानहरू व्यवस्थापनका सामानहरू किन्यौँ र हामीले 2-3 जना त मलाई लाग्थ्यो त्यो हामीले सामान खरिद नगरेको भए 2-3 जना हामीले गुमाउनु पर्थ्यो, हामीलाई झलझली सम्झना छ। र त्यहाँबाट हामीले केही सामान त्यसले गर्दा हामीले तलसम्म पुर्याउन अथवा बुर्तिवाङसम्म मान्छे पुर्याउन सफल भयौँ र कोही पनि मान्छे त्योबाट दुर्घटनाबाट जान परेन। त्यसकारण यो स्वास्थ्य सम्बन्धी पनि अलि 2 वर्ष निकै खट्न पर्यो हामी र हामीले यो हेल्थ पोस्टका स्टाफ साथीहरू पनि अत्यन्त सक्रिय भएर लाग्नुभयो र हामीले पनि समन्वय गरेर गऱ्यौँ। हामीले मात्र त के गर्न सक्थ्यौँ र सबैको तालमेल मिलेर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू सङ्घ संस्थाहरू मिलेर अगाडि बढ्यौँ। त्यसै गरेर सामाजिक रूपमा हामीले सामाजिक विकृति र विसङ्गतिका विरुद्धमा पनि हामीले पहिलो वर्ष नै हामी 5 लाख रुपियाँ जनसेवा क्लबलाई राखेर हरेक टोल टोलमा सामाजिक विकृति र विसङ्गतिका विरुद्ध जनचेतनाका कार्यक्रमहरू र होर्डिङ बोर्ड यो लगायत हामीले टोल टोलमा कार्यक्रम गऱ्यौँ। त्यसले गर्दा हामीलाई अहिले जुन मादक पदार्थ सेवन र जुवातास र अन्य कुराहरू कम भएको छ कि नैतिक रूपमा पनि हामीले युवालाई परिचालन त्यसो गरेका थियौँ र त्यो कार्यक्रम पनि अगाडि बढायौँ। त्यसै गरेर हामीले सुशासनको सम्बन्धमा पनि हामीले हरेक जुन वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू जुन काममा आउनुहुन्छ, हामीले यति बेला डकुमेन्ट नपुगेको अवस्थामा यो डकुमेन्ट पुर्याउन पर्यो भनेर हामीले जानकारी गराएको छ। यस डकुमेन्ट पुगेको अवस्थामा म आफैले पनि टाइमलाई जस्तै बिहान लेखेर मात्रै पुग्ने हो भने हामी तुरन्त 5 मिनट 10 मिनट गएर म आफै गएर लेखेर डकुमेन्ट लेखेर मैले पठाइदिने गरेको छु। र यदि हामीले त्यहाँ पुऱ्याएको कागजपत्रले कम भयो भने हामीले सम्पर्क गरेपछि म्यासेन्जरमा पनि लेखेर हामीले पठाएर जनतालाई त्यस्तो मलाई लाग्छ त्योबाट धेरै नै सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्दछ। हामीले पर्यटन सम्बन्धी विशेष गरेर हामी पर्यटनको ठाउँमा हामीले गर्न खोजेको कुरा चाहिँ पुरा हुन सकेको छैन। हामीले हाम्रो वडामा एउटा पैदल मार्ग बनाउने र भ्यू टावर र माथितिर यो प्याराग्लाइडिङको क्षेत्रमा काम गर्ने भनेको त्यो प्रक्रिया हामी देखाएको छौँ। त्यो अगाडि बढ्न पैदल मार्ग केही रूपमा भएछ र त्यो पुरा गर्न सकिएको छैन। त्यसलाई हामीले खास वृक्षारोपण भइराखेको छ, त्यो वृक्षारोपण गर्ने र हरियाली बनाउने र त्यहाँबाट हामीले माथितिर एउटा घर बनाउने, तलतिर होमस्टे बनाउने लक्ष्य हो, त्यो चाहिँ पुरा भएको छैन। विशेषतः सबै सन्तुष्ट त हुन सक्दैनन्, मान्छेका इच्छा र आकांक्षा अत्यन्त बढी हुन्छन् र केही सबै त हुन सक्दैन। र मलाई लाग्छ 70-80% मान्छे योबाट सन्तुष्ट नै छन्, किनकि हामीले काम गर्ने पारदर्शी रूपमा सार्वजनिक रूपमा सबै दलहरूलाई सङ्घ संस्थाहरूलाई समन्वय गरेर अगाडि बढाएका छौँ र सबै मान्छेलाई हामीले नझर्केर मान्छेलाई सबै किसिमको जुन सुविधा सुशासनको दिएका छौँ र मलाई लाग्छ मान्छे त्यति विरक्त भएर यसले काम गर्न सकेन, हामीलाई दुःख दियो भन्ने छैन, सन्तुष्ट नै छन् भन्ने मलाई लाग्दछ।
श्रोता, भर्खरै तपाईँले सुन्नुभयो बडिगाड गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाेम बहादुर थापाले यो 5 वर्षको अवधिमा भएको कामबारे गर्नुभएको चर्चा। अब भने लागौं नागरिकको प्रश्न सहितका विषयमा गरिएको कुराकानीतर्फ, जहाँ मैले वडा अध्यक्ष थापालाई तपाईँ निर्वाचित भएपछि वडामा भएका विकास चुनावको बेलामा गरेका बाचा अनुरूप नै थिए त या बढी भए कि कम भए भनेर सोधेको छु।
हामी चाहिँ निर्वाचनमा त्यसरी सबै यही हामी राष्ट्रिय जनमोर्चाले यही व्यवस्थाबाट सबै खाना लाउन हुन्छ र धन दौलत गराइन सकिन्छ भन्ने हाम्रो मान्यता होइन। तर हामीले हुने गतिविधिमा हामीले भरपुर काम गर्ने भन्ने थियो र त्यही अनुसार हामी काम अगाडि बढाइरहेका छौँ र काम गर्यौँ। यो सङ्घीय व्यवस्थाबाट, यही व्यवस्थाबाट सबै कुरा पुरा हुन्छन् भन्ने हाम्रो पार्टीले मान्यता राख्दैन। तैपनि हुने सेवा सुविधा हामी सङ्घर्ष गर्दै कार्यक्रम र काम गर्नुपर्छ भन्ने मान्यताका साथ हामी निर्वाचनमा गएका हौँ।
अब अघि भर्खर तपाईँहरूले पनि कृषि भवन पनि बनाइसक्नु भएको छ, कृषि भवनको उद्घाटनहरू पनि गरिसक्नु भएको छ।
हजुर,
अब त्यो कृषि भवनबाट चाहिँ कृषकहरूले कसरी लाभ लिन सक्छन्, कृषकलाई चाहिँ कृषिमै आत्मनिर्भर बनाउन लागि चाहिँ के कस्ता योजनाहरू छन्?
अब हामी कृषिमा आत्मनिर्भर बनाउन अघि हामी सुरुमै अलैँची पकेट सञ्चालन गरेका थियौँ। त्यही वर्ष कृषि प्रवर्धन तथा पकेट सञ्चालन भनेर 10 लाख रुपियाँको कार्यक्रम गरेका थियौँ। त्यो वर्ष नै 20 लाखको हामी कार्यक्रम गर्थ्यौँ 74-75मा। अर्को वर्ष हामी 75-76 र 76-70मा बाख्राका कार्यक्रमहरू, थुप्रै बाख्राका तालिम, पशुका तालिमहरू सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि प्रशस्त मात्रामा बाख्राहरू पाल्ने र अलैँची खेती गर्ने र त्यसले उत्पादन पनि दिइराखेको छ।
अब त्यसरी उत्पादन भइराख्दाखेरि मैले ठ्याक्कै भन्न खोजेको चाहिँ अहिले सम्पन्न भइसकेको कृषि भवनबाट चाहिँ कृषकहरूले त्यसको उपयोग कसरी गर्न सक्छन्, त्यसबाट कसरी लाभ लिन सक्छन् भन्ने कुरा।
ल, अब हामी कृषि भवनबाट हामीले अब उत्पादन भएका चिजहरूलाई यहाँ सङ्कलन गर्ने र पछि बजारीकरण पनि गर्ने लक्ष्य छ। कृषि भवनलाई अहिले कृषक हामीले हालेको बजेटबाट कृषि भवन भयो र अहिले दगाडुङ्गा कृषकलाई कृषि सहकारीको रूपमा पनि अगाडि बढिरह्यो।
अब यस्तै वित्तीय समानीकरण अन्तर्गत अहिले वडा नम्बर 1 मा 13वटा आयोजनामा काम हुँदैछ र यी आयोजनामा काम भइराख्दाखेरि अलिकति बढी बजेट भनेको झन्डै 7 लाख रुपैयाँ चाहिँ यो मोटर बाटो चाहिँ मर्मत सम्भार भनेर राखिएको छ। यो सधैँको मोटर बाटोको शास्ति चाहिँ तपाईँको कार्यकाल अन्त्य सँगसँगै अन्त्य हुन्छ या के हुन्छ, योजना चाहिँ के छ?
होइन, हामीले अब बाटो खनेपछि सरसफाइ त गर्न पर्यो। हामी शास्ति होइन, त्यो त निर्माण भएछ, सुधार हुँदैछ, त्यो त काम भइराखेको छ नि। गत सालभन्दा अहिले सजिलो भएको छ, योभन्दा अर्को वर्ष सजिलो हुन्छ। र हामी 7 लाख रुपियाँमा अहिले बाटो लगभग आज सम्पन्न गर्दैछौँ। साँझसम्म सबै टोलमा बाटो सरसफाइ गरिसक्यौँ।
अब यो 13वटा आयोजना अन्तर्गतका अन्य कामहरू र 13वटा आयोजना अन्तर्गतका जुन वित्तीय समानीकरणका बजेटका योजना सँगसँगै अन्य प्रदेश सङ्घका र अन्य शाखाहरूका जुन आयोजनाहरू छन् ती चाहिँ अगाडि कार्यान्वयनको प्रक्रियामा गइसके कि जाने क्रममा छन्, के छन्?
अब जाने क्रममा छन्। एउटा कृषिको चाहिँ सम्झौता भए पनि अब फर्काएर गर्न मात्रै बाँकी छ र यो भयो दुईटा। अरू अब सम्झौता गर्ने काममा छन्, प्रक्रियामा छन् अहिले।
यति बेला हामीसँग बडिगाड गतिविधिमा कुराकानी गर्नको लागि बडिगाड गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाेम बहादुर थापाज्यू हुनुहुन्छ। जस्तै तपाईँले हामीसँगको अघिल्लो कुराकानीमा चाहिँ यो कार्यकालमा चाहिँ बडिगाड 1 मा पर्यटनको क्षेत्रमा केही खासै कामहरू प्रगतिहरू गर्न सकिएन भन्ने कुरा गर्नुभएको थियो। खास यो पर्यटन क्षेत्रमा काम गर्नको लागि चाहिँ कुन कुन कुराहरूले चाहिँ बाधा गर्यो? यदि कोरोनाले नै हो भने चाहिँ अब यो कोरोना साम्य हुँदैछ, अब केही कामहरू होलान् भनेर आशा गर्न सकिन्छ?
यो वर्ष त हामीसित बजेट छैन त्यस्तो। अब पर्यटन सम्बन्धी हामीले केही काम अब यो पूर्वाधारको क्षेत्रमा पैदल मार्ग निर्माण गरेका थियौँ, अब वृक्षारोपण गरेका छौँ र धेरै बढी गर्न सकिएला जस्तो छैन अहिलेलाई।
अब यस्तै चाहिँ पछिल्लो समय चाहिँ युवा साथीहरू चाहिँ खेलकुदतर्फ पनि आकर्षित हुनुहुन्छ। केही समय अगाडि चाहिँ बडिगाड 1 मा चाहिँ खेल मैदान व्यवस्थापन भनेर केही बजेटहरू पनि परेको थियो। त्यो बाहेक अरू खेलकुद क्षेत्रको लागि र युवा लक्षित कार्यक्रमहरू चाहिँ खास के के रूपमा भए?
हामी युवालाई त पहिलो वर्ष पनि हामीले युवालाई जुन केही व्यावसायिक रूपमा र केही चाहिँ विकृति र विसङ्गतिका विरुद्धमा जनसेवा क्लबबाट त्यो कार्यक्रम नै चलायौँ। किनकि यसबाट हरेक टोल टोलमा जनचेतना कार्यक्रम, भिडियो, अब सबै कार्यक्रम गरेपछि केही रूपमा युवाहरू यो विकृति विसङ्गतिबाट टाढा रहन् भनेर त्यो कार्यक्रम नै गऱ्यौँ, जसको फलस्वरूप अहिले खुल्ला रूपमा मादक पदार्थ सेवन, जुवा तास त्यस्तो देखिएको छैन, त्यो न्यूनीकरण भएको छ।
जस्तै तपाईँले चाहिँ जुवा तासहरूका लगायतका अन्य लागु पदार्थका कार्यक्रमहरूमा चाहिँ कार्यक्रम गरिराख्यौँ भन्दाखेरि चाहिँ युवा स्वरोजगार ठ्याक्कै र उद्यम निर्माण, उद्यमीहरू निर्माण, सिप विकासका कार्यक्रमहरू चाहिँ वडा नम्बर 1 मा कति सञ्चालनमा भएर त्यसबाट अहिले पनि त्यसैमा निरन्तर रूपमा लागिरहनुभएका युवाहरूको सङ्ख्या चाहिँ कतिको छ?
युवाहरू अहिले अब हामीसित युवाहरू त होला ठ्याक्क त 15-20 जना होला लागेका छन्, जस्तै बाख्रा पालनमा होइन, तरकारी खेती यस्तोमा चाहिँ हाम्रो बडिगाड गाउँपालिकाबाट यो कार्यक्रममा बाख्रामै तपाईँको आत्मनिर्भर बनाउन लागि वडाबाट विनियोजन बजेटबाट पनि 20-22 जना जति खोर निर्माणमा सहयोग गऱ्यौँ। प्रदेश र पालिका गरेर अहिलेसम्म हामी निर्वाचित भएर 46 जनाले त अनुदान 30,000देखि लिएर 1.5 लाखसम्म अनुदान पनि प्राप्त गरेका छन्।
म यो जनगुनासोहरू जुन हामीले सामाजिक सञ्जालमा राखेका प्रश्नहरूमा एकैछिन पछाडि जानेछु। जस्तै यो आरन सुधार कार्यक्रमको लागि भनेर अहिले पनि 1 लाख रुपियाँ वित्तीय समानीकरण अन्तर्गत तपाईँहरूले त्यो बजेट चाहिँ विनियोजन गर्नुभएको छ। खास त्यसबाट चाहिँ कुन क्षेत्रलाई लक्षित गरेर के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने?
हो, दलितलाई खास गरेर दलितलाई हामीले आरनलाई सुधार गर्ने, कहीँको अब टिम पनि छैन, बाहिर समस्या छ, त्यसको लागि हामीले त्यहाँ समिति बनाउँछौँ, अझै बनाइएको छैन। त्यसपछि दलितलाई लक्षित गरेर आरन सुधारको कार्यक्रम गर्ने भनेर 1 लाख रुपियाँ राखेका छौँ।
आरन सुधार भनेको चाहिँ खास उहाँहरूलाई तालिमको व्यवस्था गर्ने हो या अन्य सामग्रीहरू चाहिँ वितरण गर्ने खास योजना?
हो, तालिम र सामग्री वितरण गर्ने भन्ने।
अब सँगसँगै यो तपाईँहरू निर्वाचित भइसके पछाडिका उल्लेख्य प्रगतिको रूपमा हेर्ने हो भने भौतिक प्रगतिहरू नै बढी प्राथमिकतामा परे होइन?
भौतिक प्राथमिकता अलि बढी भए, बजेट त्यसमा नै धेरै गयो।
अब म चाहिँ सामाजिक सञ्जालहरूमा आएका गुनासोहरूलाई पनि म यहाँनिरबाट स्थान दिन लागिरहेको छु। हामीलाई चाहिँ बुलेट कान्छा नाम लेख्नु भएको छ, उहाँले चाहिँ वडा नम्बर 1 दगा तुमडाँडा हुनुपर्ने हो, तुमडाँडा मात्रै किन र कसरी राखियो? दगा साबिकको 3 र 5 मा सरकारी आयोजनाको संरचना बनेनन्, साबिकको 4 तुमडाँडामा मात्रै विकासका आयोजना पर्ने भएकाले दगा बिर्सिएको त होइन भनेर प्रश्न गर्नुभएको छ।
होइन, कुनै बिर्सिएको छैन। हामीले टुन्डाडा हामीले बनाएको होइन, पहिल्यै टुन्डाडा नै थियो कि हामी निर्वाचित नहुँदै भएको हो त्यो। र हामीले कुनै पनि ठाउँलाई बायस गरेर कहीँ बढी कहीँ घटी त कोही गरेका छैनौँ। बरु अब टुन्डाडामा त्यो बढ्ता कहीँ भएको छैन, त्यस्तो हामीलाई लाग्दैन।
त्यस्तै हप्याक जिन्दगीको सिङ्गल यात्रा नाम लेख्नु भएको छ उहाँले चाहिँ प्रश्न के गर्नुभएको छ भने खरबाङबाट नौटुवा जाने गाडीमा केटालाई जीपभित्र बसेर यात्रा गर्ने मौका कहिले आउँछ, जनता जान्न चाहन्छन् भनेर चाहिँ प्रश्न गर्नुभएको छ।
होइन, कहिलेकाहीँ अब धेरै होलान्, नत्र भित्र नै बसेर गएको देखिन्छ हामीले देख्दाखेरि होइन। बाटो पनि सुधार भएको छ, अब त्यो सेवाग्राहीले पनि कसरी जाने होइन भनेर त्यो बुझ्न पर्छ।
त्यस्तै दिनेश पुलामी मगरले चाहिँ ठुलो मेहनत र सङ्घर्षबाट बडिगाड गाउँपालिका बडिगाडकै अति दुर्गम स्थान बेटेनी जोड्नका लागि विनियोजित बजेट 15 लाख प्लस 2 लाख फ्रिज गर्नु हजुरहरू लगायत जनप्रतिनिधिको भूमिका देखिन्छ। विवाद थियो भने समन्वयको प्रयास गर्नुपर्ने थियो, तर त्यो प्रयास किन गर्न कन्जुसाई गर्नुभयो? आफ्नो वडामा विनियोजन भएको विकास बजेट फ्रिज गर्दा ग्लानी महसुस हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ।
दिनेश भाइले जुन प्रश्न राखे त के भनेपछि हामीले उपभोक्ता समिति बनाउन जाँदाखेरि खास गरेर अलि बढी विवाद भयो। विवादमा कि तै वडाले कुनै पनि बजेट हालेन भनेर भने, जबकि हामीले पहिलो वर्ष नै 10 लाख, दोस्रो वर्ष 3 लाख, फेरि तपाईँहरू 1 लाख र अर्को वर्ष गाउँपालिकाबाट बजेट हाल्यौँ र बेचैनी पुर्याइयो, के अरे राय पुर्याइयो र 15 लाख रुपियाँ छुट्याउँदाखेरि गाउँपालिकाबाट छुट्याउँदाखेरि 2 लाख रुपियाँ हामीले छुट्याएको थियौँ, 17 लाख भएको थियो। गाउँपालिका अध्यक्ष मेयरसिंह पाइजासित पहिला त्यो तल्लो राय र उपल्लो राय जोडौँ, त्यसपछि प्राविधिक दृष्टिले जुन ठाउँमा ठिक हुन्छ त्यही अनुसार अगाडि लैजाउँ बाटो भन्ने कुरा भयो र उपल्लो बाटो अलि पर पनि गएको छ। र अर्को कुरा पछाडि फेरि उपभोक्ता समिति त्यति बेला एकपटक हुन सकेन र सहजीकरण गरौँ भनेर गाउँपालिका अध्यक्षलाई हाकिमलाई मैले जानकारी गरेको थिएँ फिल्डबाटै। अनि अर्को पटक फेरि गाउँपालिका अध्यक्षले मलाई पनि थाहा नभइकन दिनबन्धुलाई उहाँ राय पठाइयो, जबकि वडा अध्यक्षलाई स्वयं दिनेश भाइ र रेमबहादुरलाई थाहा हुन्छ। यो सत्ताको दम्ब जस्तो देखाएर यिनले केही गर्न सक्दैनन् र यसरी काम गर्ने भनेर एक्कासी उहाँ गइन्छ अनि विवाद मच्चिन्छ।
र हामीले समन्वय गर्दाखेरि उसले केही गर्न सक्दैन, केही पनि चाहिन्न, हामी एमाले सबै गर्छौँ भनेर भन्नुभयो। यो सत्ताको अलि बढी दम्बका कारणले त्यहाँ फ्रिज हुन पुगेको। खास गरेर दिनेश र रेमबहादुर दाई मैले प्रष्टै भनेको छु, वडा अध्यक्षलाई थाहा नभइकन उहाँहरू ओबाङबाट जान सक्ने, यहाँ टुमडाँडाबाट जान सक्ने, म स्वयंलाई थाहा नहुँदा तपाईँ आफै वडा अध्यक्ष भए कति कस्तो ग्लानी हुन्थ्यो होला। त्यसकारण यो गलत चाहिँ आफ्नो सत्ताको दम्बका कारणले फ्रिज गएको खास गरेर। त्यो पनि समन्वय गरौँ भन्दा साथीहरू फेरि आफू हामीले केही गर्न पर्दैन, वडा अध्यक्ष के हो र जनमोर्चा केही गर्न सक्दैन भनेर अलि बढी दम्ब गरेका कारणले समस्या भयो।
भनेको यो खास विवाद चाहिँ पार्टीगत रूपमा चाहिँ देखिएको, अरू विवाद
उहाँहरूले हाल्दाखेरि सहमति नि के हो भने तल्लो उपल्लो जोडौँ, त्यस पछाडि अगाडि बढाउँ भनेको। तर साथीहरूले फेरि केही होइन, हामीलाई मलाई जानकारी नदिने के, वडा अध्यक्षलाई पनि जानकारी नदिने, जनप्रतिनिधिलाई जानकारी नगराउने, उहाँहरू फेरि भित्रभित्र त्यस्तो काम गर्ने, त्यो त गर्न हुन्न नि, किन त्यसो गर्नु पर्यो?
भनेको यो खासमा चाहिँ ओडागत रूपमा को समस्या भन्दा पार्टीगत रूपमा सिर्जना भएको समस्याले गर्दा
हो, पार्टीको सत्ताको तपाईँको दम्ब देखाएको कारणले एमालेको अलिक बढी दम्ब देखियो। यहाँको एक नम्बरको एमालेका जस्तो दिनेश रेमे दाइसित मैले प्रष्टै भनेको छु, यहीँ नजिकै छु म, त्यो तपाईँहरूले थाहा पाउन, मैले थाहा नपाउने, म तल जान्छु अनि बेला पछाडि थाहा हुन्छ। अनि साथीहरूले त्यसो गर्दाखेरि त्यसरी त्यो फेरि जान गयो, नत्र कुनै ठाउँ हामीले रोकेका छैनौँ। रोक्ने भए तपाईँको यहाँबाट जस्तै ओबाङ जाने बाटोमा कति क्षति भएछ त्यहाँ रोकिन्थ्यो, रोकेकै छैन। मैले एकदम उदारता साथ काम गर्दा पनि साथीहरूले फेरि यो चेप्न सकिन्छ भनेर अलि बढी अलि हाइज्याक गर्ने यस्तो काम चाहिँ भइराखेको छ। यही सँगसँगै टिमको खाना पुरै उहाँहरूले बाँड्ने, पछि फेरि हामीले निर्णय गर्न पर्ने, त्यसकारण पछिल्लो पिरियड उहाँहरूसित हाम्रो अलिक मतभेद बढ्न गइराखेको छ। यही कारणले चाहिँ अब गाह्रो हुने भयो समन्वय गर्न।
हुन्छ, यो चाहिँ खास हुन्छ, यो खास चाहिँ यो पार्टीगत समस्याले गर्दा विवाद आएको भन्ने कुरा आइसक्यो। त्यस्तै गरी आर्युष घिमिरेले चाहिँ हजुरले विकास निर्माणमा के भूमिका खेल्नुभयो, हजुर आउनुभन्दा पहिले र अहिलेमा के फरक छ गाउँको अवस्था, अनि हजुरले पाएको मतको सदुपयोग गर्नुभए त जनता खुसी छन् भनेर प्रश्न गर्नुभएको छ।
होइन, हामीले एकदम सदुपयोग गरेका छौँ। किन भनेपछि हामीले नहुँदाखेरि हामी बाटो सबै टोलमा 15 मिनटमा अब आउने, अब यो वर्ष काम गर्दै हरेक घरधुरी 15 मिनटभन्दा बढी हिँड्न पर्दैन र हामी 24 घन्टा तपाईँको सेवा गरेर बिहान पनि हामी सिफारिस गर्छौँ, 8 बजे पनि हामी कसैलाई पनि लेखेर उहाँहरूलाई सन्तुष्ट बनाएर सेवा गराइलाई हामीले सेवा प्रवाह गरेका छौँ। सुशासनको क्षेत्रमा पनि एकदम हामीले म आफै कतिपय समस्या पर्ने म्यासेन्जरमा पठाएर हुन्छ कि होइन, कुनै पत्र लेखेर वा उहीँ नजिकै गएर सही गरेर हुन्छ कि, त्यो सबै काम गरिएछ। त्यसले गर्दाखेरि जनता मलाई लाग्छ सन्तुष्ट छन्। केही साथीहरूको अलि बढी, विशेष गरेर एमालेका साथीहरू बढी खुरापाती देखिन्छ। एकदम मैले त खुरापाती नै बढी भयो भनेर भनेको छु।
यति बेला हामीसँग बडिगाड गतिविधिमा कुराकानी गर्नको लागि बडिगाड गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाेम बहादुर थापाज्यू हुनुहुन्छ। अब अन्तिम प्रश्न छ, मनु जीएमले चाहिँ प्रश्न गर्नुभएको हो, दगा तुमडाँडा उपल्लो बाटो कहाँसम्म पुग्यो, देउरालीदेखि जेलसम्मको बाटो के हुँदैछ, दगा स्कुलको हालत तपाईँले गएर हेर्नु भएको छ, के छ व्यवस्था, संरचनाको अवस्था कस्तो छ, अनि थानादेखि दगा प्याल पोखरीसम्मको खानेपानीको व्यवस्था कहिले हुन्छ भनेर प्रश्न गर्नुभएको छ।
हामीले दगा प्राविलाई हामी लगातार म आफै जाने र भौतिक व्यवस्था मिलाउने र अस्ति गाउँसभाबाट पनि हामी 2 लाख लगाएर रङ के अरे प्लास्टर र बेन्चको व्यवस्था गरेका छौँ। र खानेपानीको अवस्थामा अहिले हामी नेवाबाट अहिले मात्रै हामी सर्वे भइसकेको छ, सम्भवतः अहिले नै यो काम सुरु हुन्छ।
अब जनताका यी प्रश्नहरू आइराख्दाखेरि हामी कुराकानीको अन्तिम अन्तिम तर्फमा पनि छौँ। अब समग्र विकासको रूपमा हेर्दाखेरि वडा नम्बर 1 मा पहिलेको र अहिलेकोमा धेरै विकासका फड्काहरू पनि मारिरहेको छ। अबको यो अन्तिम कार्यकाल पनि हो, तपाईँले अब अझै यो अन्तिम कार्यकालमा देखिने गरी कुन कुन क्षेत्रमा के कसरी काम गर्दै हुनुहुन्छ संक्षिप्तमा त्यो पनि जानकारी गराउनुहोस् न, अहिलेको यो बजेट विनियोजनको पनि जोडेर।
हजुर, अहिले हामीले वडा कार्यालय व्यवस्थापनको काम 6 लाख रुपियाँ छ। वडा कार्यालयलाई हामीले व्यवस्थापनको काम गर्छौँ। बाटोहरू जुन हामीले हरेक मान्छे 15 मिनटभन्दा कम, अधिकतम 15 मिनटभन्दा बढी हिँड्न नपरोस् भनेर बजेट विनियोजन गरेछौँ। त्यही अनुसार हामीले बाटोलाई एकदम अब तुरुन्तै योजना सञ्चालन गर्नेवाला छौँ। र अरू खेल तर्फ पनि हामीले खेल मैदान र त्यसको व्यवस्थापन, खेल मैदान व्यवस्थापनको बारेमा पनि खेलाडीहरूलाई यो गर्ने भनेर प्रोत्साहन गर्ने भनेर भनेका छौँ। र त्यस्तै गरेर अब खानेपानी सबभन्दा समस्या छ। खानेपानी पनि हामीलाई अहिलेसम्म 10 70 75 10 किलोमिटर काम भइराखेको थियो, तर सङ्घीय सरकारबाट कम बजेट आउने 6 लाख मात्रै र एक नम्बर साबिक 1 नम्बर वडामा अहिले खानेपानी सम्पन्न हुँदैछ।
भनेको खानेपानी लगायतका अन्य संरचनाहरूमा पनि उल्लेख्य प्रगतिहरू यो वर्ष हुनेछन् र केही समस्या भएका विषयहरूलाई समेटेर पनि यो वर्ष काम हुन्छ। त्यसो भए अब हामी कार्यक्रमको अन्तिममा आइराख्दाखेरि अब तपाईँले समग्र बडिगाड वडा नम्बर 1 को विकासको विषयमा होस्, अब सम्पन्न हुन लागिरहेका योजनाको विषयमा होस् र मैले तपाईँलाई सोध्न छुटाएका केही विषयहरू छन् भने पनि राख्न सक्नुहुन्छ।
खास गरेर हामीले यो 2 वर्ष हामीले कोरोनाको वर्ष भने नै हुन्छ। कोरोनामा हामीले हरेक टोल टोलमा गएर हामी सचेतनाका काम गऱ्यौँ। मान्छेलाई अन्त विदेशबाट आएकालाई पनि यहाँ आइसोलेसन खडा गरेर राख्ने काम गऱ्यौँ। र यो वर्ष पनि हामीले स्वास्थ्य कार्यालय व्यवस्थापन र अत्यावश्यक सामान खरिद भनेर विदेशका भाइ बहिनीहरूले हामीलाई 6 लाख भन्दा अलि माथि सहयोग गर्नुभयो। त्यसले हामीले स्वास्थ्यको यो क्षेत्रमा, कोरोनाको क्षेत्रमा हामी सामान खरिद गऱ्यौँ। सामान खरिद गरेर हामीले यहाँ व्यवस्थापन मिलाएका छौँ, बेडहरू, बिस्तराहरू। पहिलो वर्ष नै हामीलाई महिला जागरण र सामुदायिक वनले सहयोग गरे बेडहरू र अस्ति मात्रै 31 गते हामीले त्यसको सार्वजनिक सुनवाई र जो जोले हामीलाई सहयोग गरेका थिए उनीहरूलाई सम्मान गर्ने कार्यक्रम गऱ्यौँ र उहाँहरूले गरेको योगदानले गर्दाखेरि हामीलाई अहिले आपत पर्दाखेरि हामीले अक्सिजन हामीले दिन सक्छौँ, बेड दिन सक्छौँ। अहिले पनि बिरामी छन्, हामीले तत्काल अक्सिजन नभएको भन्ने छैन। त्यसमा पहिला सहयोग पनि धेरै ठाउँबाट भयो र यही छ हाम्रो यो 2 वर्ष पनि अलि बढी कोरोनातिर लाग्न पर्यो र हामीले जसको कारणले यो सचेतना सबै कुराले गर्दा कोरोनाबाट मान्छे मृत्यु हुन परेन। यही छ अहिले हाम्रो 2 वर्षको, खास गरेर 2 वर्ष त हामीलाई कोरोनाले अहिले पनि कोरोना निमित्यान्न भएको छैन। अहिले स्वास्थ्यको ख्याल गरेर मान्छेहरू आवत जावत गर्नुपर्छ भनेर म यो रेडियो सारथी मार्फत सचेतताका साथ आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु होला वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, किनकि हामी स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो, अरू सेकेन्ड कुरा हुन्छन् भन्ने जानकारी गराउँछु।
तपाईँले कोरोनाको कुरा जोडिराख्दाखेरि मैले छोटो रूपमा जोड्न चाहेको चाहिँ वडा नम्बर 1 मा चाहिँ केही समय अगाडि स्काई टाइफाइडको पनि बिरामीहरू देखिनु भएको थियो, त्यसको क्षेत्रमा पनि केही काम भयो कि?
स्पट टाइफसका केही रूपमा भए यहाँ हुन नसकेको चाहिँ यो स्पट टाइफस हामीले त्यस्तो काम त भएन, यहाँबाट सल्लाह सुझाव दिएर अन्त पठाउने काम भयो। स्पट टाइफस चाहिँ केही रूपमा देखियो यहाँ।
हुन्छ बोमजी, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, रेडियो सर मेरा कुराहरू राख्ने अवसर दिनुभयो, उहाँहरूलाई रेडियो सरलाई चाहिँ म हृदयदेखि वडा कार्यालयको तर्फदेखि धन्यवाद दिन चाहन्छु।
बडिगाड गाउँपालिकाका आर्थिक विकास समितिका संयोजक तथा वडा नम्बर 1 का वडा अध्यक्ष बाेम बहादुर थापाज्यूसँग निर्वाचित भएको करिब 5 वर्षको अवधिमा वडामा भएका विकास र नागरिकको प्रश्नमा केन्द्रित रहेर गरिएको यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको कायाकरण पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590मा फोन, radiosarathi@gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिगाड गतिविधिको 11औं अङ्कबाट पनि कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिस पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।